डुबाउने भन्ने कुरामा त म सहमत छैन, तर त्यसभित्र नेपालमा गैर सरकारी संस्थाहरू के गर्छन् भन्ने कुरा चाहिँ खोजिनीति हुन चाहिँ जरुरी छ। म यो क्षेत्रमा नागरिक संस्था, यो विशेष गरी सामाजिक क्षेत्रमा भएको हुँदाखेरि यसको नजिकबाट पनि मैले अध्ययन गर्ने मौका पाएको छु। नेपालमा 150 भन्दा बढी अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू समाज कल्याण परिषदको रेकर्डमा छन्, आइएनजीओहरू भनौँ न। 58,000 संस्थाहरू समाज कल्याण परिषदमा आबद्ध छन् अहिलेसम्मको रेकर्ड हेर्दाखेरि। यति सानो मुलुकमा यत्रा संस्थाहरू के जरुरी छन्? यो कस्तो राज्यको नीतिले यो क्षेत्रको व्यवस्थापन नियमन गरिराखेको होला? बहुदल पञ्चायत, त्यसपछि बहुदल, बहुदलपछि गणतन्त्र, लोकतन्त्र आयो नि, ठुला ठुला नीतिका कुराहरू परिवर्तन भए, अनि यो क्षेत्र किन प्राथमिकतामा परेन? डुबाएको हो भने नीतिगत चेन्ज गरे भयो नि, यो यसो गर्न पाइनेछ, यो गर्न पाइँदैन। अथवा केही केही मुलुकहरू छन् संस्थालाई निषेधै गरे पनि छ, जहाँ संस्थै खोल्न पाइँदैन, कसैलाई नियन्त्रण गरेका छन्। यो राज्यको नीति कमजोर भएको कारणले अब डुबाउने भन्ने शब्दभन्दा पनि त्यसले गर्दाखेरि विभिन्न चलखेलहरू भए। यो जेनजी आन्दोलनमा पनि थुप्रै संस्थाहरूको नामहरू आए। यस्ता कुराहरूमा चाहिँ नीतिगत कुरा प्रधान हुँदो रहेछ। अब संस्थाहरू जो आउँछन् त्यसलाई त स्वीकृति लिएरै जान्छ। स्वीकृति कसले दिन्छ? सिडिओले स्वीकृति दिन्छ। दर्ता कसले गर्छ? सिडिओले गर्छ। अडिट रिपोर्ट हेरेर नवीकरण कसले गर्छ? सिडिओले नवीकरण गरेको हुन्छ। आबद्धता कसले गर्छ? समाज कल्याण परिषदले गर्छ। समाज कल्याण परिषदको अध्यक्ष को हुन्छ? महिला मन्त्री हुन्छ। अनि राज्यका आधिकारिक निकायले हस्ताक्षर गरेर तिमीहरूले गरेको काम ठिक छ, दर्ता पनि गऱ्यौँ, नवीकरण पनि गऱ्यौँ, काम गर भनेर जिम्मेवारी दिन्छ भने त्यो त राज्यको दोषी हो नि। राज्यले के हेरेर बस्यो त? सिडिओले कारवाही गर्न सकेन भने त सिडिओ दोषी हो नि। अहिले कसले हेर्छ, नियमन कसले गर्छ त भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले, समाज कल्याण परिषदले नियमन गर्छ संस्थाहरूको, कस्ता कार्यक्रम गर्न दिने, कस्ता नदिने। यो राज्यको नीतिले गरेको व्यवस्थापन हो। तर यसभित्रका लुप होललाई प्रयोग गरेर कसैले दुरुपयोग गरेर खराब कामहरू गरेका छन्, राज्यका विरुद्धमा केही षड्यन्त्र गर्छन् भने छानबिन गर्नु पनि जरुरी हुनसक्छ। यसमा अब राज्य लाग्नु पर्यो, हामीले त खबरदारी गर्ने हो।